हिजो चाहिँ योनि वरिपरि झार्दा बच्चा बस्छ कि बस्दैन भन्ने क्वेसनको चाहिँ आन्सर दिएको थिएँ। त्यसमा यो चाहिँ भनेको थिएँ, त्यो चाहिँ यौन आनन्दको पार्ट हो कि अथवा चाहिँ त्यहाँभन्दा बाहिर अझै टाढा निकाल्न नसकिने अवस्था हो भनेर चाहिँ त्यहाँ भनेको पनि थिएँ, किनकि मलाई त्यो थाहा नभएर। अनि उहाँले नै फेरि म्यासेज गरेर भन्नुभयो कि बाहिर निकाल्न खोज्न त्योभन्दा बाहिर पुर्याउनै सकिँदैन, त्यहीसम्म पुर्याउन सकिन्छ भन्नुभयो कि। कुरो त्यहाँ रहेछ है, कुरो त्यसो पो रहेछ है। विथड्रल मेथड चाहिँ युज गर्दाखेरि फेल हुने रेट चाहिँ बढी छ, 40% छ। त्यो कारणले पो रहेछ होइन। यदि 100जना दम्पतिहरूले चाहिँ विथड्रल मेथड युज गरिराख्नु भएको छ, बाहिर निकाल्ने विधि युज गरिराख्नु भएको छ भने त्यसमा 40जना महिलाहरू गर्भवती हुन्छन् भनेर डाटाले भनेको छ। त्यसको रिजन चाहिँ त्यो रहेछ, धेरै बाहिरसम्म पुर्याउन नसकिने चाहिँ रहेछ। किन भन्दाखेरि एउटा त त्यो स्पर्म आउट हुने बेला चाहिँ एउटा यौन आनन्दको चरम सीमामा पुगेको हुन्छ व्यक्ति। अनि त्यो बेलामा चाहिँ उसले पहिला त बाहिरै निकाल्न सक्दैन, अनि बाहिरै निकाल्न सक्यो भने योनिको मुखमै चाहिँ फुत्किहाल्ने, वरिपरि फुत्किहाल्ने, मुखदेखि वरिपरि सबै ठाउँमा फुत्किहाल्ने रहेछ कि। अनि त्यही समयमा चाहिँ अब पाठेघरको मुख पनि ठ्याक्क ओपन भइरहेको हुन्छ, त्यतिखेर ओपन नै हुन्छ, खुल्लै हुन्छ, सिधै भित्र गएर सजिलै बच्चा बस्ने सम्भावना चाहिँ हुन्छ। अब त्यसको लागि चाहिँ त्यो हाम्रो संस्थामा पनि धेरै महिलाहरू आइरहेका हुन्छन् गर्भवती जाँच गर्न, के बच्चा छ कि छैन भनेर जाँच गर्न, अनि त्यसपछि एबर्सनमा गइरहेको हुन्छ। अनि परिवार नियोजनको साधन अप्नाउनुहोस् भन्दाखेरि किन अप्नाउनु भएन भन्दाखेरि हामी यो मेथड चाहिँ अप्नाइरहेका थियौँ भनेर भन्नुहुन्छ कि। अनि त्यो कारणले चाहिँ फेल भइरहेको रहेछ। त्यसमा चाहिँ परिवार नियोजनको साधन चाहिँ अपनाउनु पर्ने नै हुन्छ। या त महिलाले या पुरुषले चाहिँ पहिलादेखि नै त्यसको तयारी गर्नुपर्ने हुन्छ। यदि त्यो अचानक त्यो भइहाल्यो भने चाहिँ इनकेसमा चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स चाहिँ खान सकिन्छ, जुन चाहिँ 3 दिनभित्र असुरक्षित यौन सम्पर्क नै भन्छौँ त्यसलाई हामी, त्यो भएको चाहिँ 3 दिनभित्र चाहिँ खानुपर्ने हुन्छ। कुनै 5 दिनभित्र पनि खानुपर्ने पनि पाइन्छ, त्यो खाँदा हुन्छ। तर यो पटक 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 खाइरहने होइन, प्रत्येक पटक खाइरहने होइन। यो चाहिँ सकेसम्म पुरै जीवनकालमा चाहिँ एकदेखि दुईचोटि मात्रै खानुपर्छ। यसले चाहिँ धेरै साइड इफेक्ट गर्छ महिलाहरूको शरीरमा, महिलाको शरीरमा। जस मैले तपाईँलाई सिकाइराखेको छ, तपाईँले मलाई पनि सिकाइराख्नु भएको छ। Thank you so much. म पनि तपाईँ सँगसँगै चाहिँ सिकिरहेको छु। र मैले दिने यौनको विषयमा मैले दिने जुन आन्सर छ त्यो म कहाँबाट लिएर आउँछु भन्ने कुरा पनि छ, यहाँनिर उठिरहेको म देखिरहेको छु। त्यो चाहिँ मैले कहाँबाट लिएर आउँछु भने एउटा त म फ्यामिली प्लानिङ भन्ने हामीसँग टपिक हुन्छ, एउटा बुक हुन्छ, त्यहाँबाट लिएर आउँछु। अर्को चाहिँ एनाटोमीबाट, एनाटोमीले कसरी काम गर्छ, शरीरका अङ्गहरूले कसरी काम गर्छ भन्ने त्यहाँबाट लिएर आउँछ भने अर्को चाहिँ यो ओशोको सम्भोगबाट समाधितिर भन्ने बुक छ, मैले योबाट चाहिँ लिएर आएको हुन्छु। यो चाहिँ म अहिले पढिरहेको छु, पुरै त सकेको छैन, 78 पेज पुगेको छु। टोटल चाहिँ यसमा छ 504 पेजको छ, म चाहिँ 78मा पुगेको छु, अहिले कम्प्लिट भएको छैन। होइन, यो अझै पनि एउटा अर्को बुक पनि छ यहाँ। यौन सम्बन्ध चाहिँ दुई तरिकाले हुन्छ, दुईवटा तलमा हुने गर्छ, एउटा मानसिक तलमा, एउटा शारीरिक तलमा होइन। मानसिक तलकोमा हुने जुन यौन सम्बन्धहरू छ त्यसको बारेमा चाहिँ यो बुकमा चाहिँ मजाले विस्तृत रूपमा लेखिरहेको छ, लेखिदिनु भएको छ ओशोले। अनि शारीरिक तलमा हुने जुन सम्बन्ध छ, जुन आनन्द आउँछ, जुन परिवर्तनहरू छ, त्यो चाहिँ एउटा नेपाली डाक्टर यौन विशेषज्ञले चाहिँ यौनका कुरा भन्ने किताबमा चाहिँ उहाँले लेख्नु भएको छ। मैले त्यो ल्याउनु भएको छैन, अब यो सकाएपछि त्यो ल्याउने उद्देश्यमा छु। र मैले पढिरहेको भनेको चाहिँ यी बुकहरू हुन्। र हामी आफ्नो जीवनमा पनि यौन एजुकेसन ल्याउनको लागि चाहिँ हामीलाई कमसेकम यी दुईटा बुक त चाहियो। एउटा चाहिँ यो ओशोको बुक मानसिक तलको बारेमा हामी जान्नको लागि भने शारीरिक तलको लागि त्यो यौनका कुरा भन्ने बुक दुईटा भयो। त्यो सँगसँगै परिवार नियोजनको चाहिँ भए बुक भए, त्यति भए हामीलाई जीवनभरिलाई लगभग पुग्छ। हामी शारीरिक तलमा कस्तो अवस्था हुन्छ, कस्तो आनन्द हुन्छ, शारीरिकमा के फाइदा हुन्छ, नोक्सान हुन्छ, त्यो चाहिँ उहाँको किताबमा होला अनुमान लगाएको छु। अनि यो चाहिँ मानसिक तलमा हुने फाइदा, नोक्सान, राम्रो पक्ष, यसले मानसिक स्वास्थ्यलाई कसरी राम्रो बनाउँछ, समाधितर्फ कसरी लिएर जान्छ भन्ने चाहिँ यो बुकमा छ। धेरै राम्रो बुक छ। मैले यहाँसम्म पढ्दाखेरि एकदमै आनन्द आयो। अनि त्यसपछि चाहिँ अब यो चाहिँ अब बच्ने कसरी होइन, नचाहेको बच्चालाई बच्ने कसरी, ती साधनहरू चाहिँ के के हुन् जसले हामीलाई बचाउन सक्छ भनेर चाहिँ एउटा फ्यामिली प्लानिङको बुक भयो, पुग्छ। अब यो कुरा हुनसक्छ त्यो यौनका कुरा भन्ने बुकमा यो टपिक पनि हुनसक्छ, राखेको हुनसक्छ, त्यो चाहिँ पढ्न पाएको छैन। तर यदि तपाईँ पढ्न चाहनुहुन्छ, यौन एजुकेसन लिन चाहनुहुन्छ भने यी दुईटा बुक अवश्य लिनुहोला। अनि त्यसपछि चाहिँ परिवार नियोजनको बुक चाहिन्छ भने लिनुहोला, नचाहिन्छ भने नलिनुहोला। यदि त्यसमा समावेश गरेको छ भने परेन। तर म भने यो बुक पढ्दैछु, त्यसपछि यो सकाएपछि त्यो बुक लिने पनि तयारीमा छु। र मैले जति पनि क्वेसन्सका आन्सरहरू दिएको छु हजुरहरूको, सबै कुरा पढेर नै दिएको हो, आफैले त्यति।